फेरि पहिला ध्यान दिनुहोस् है क्वेसन। कुनै रकमको 2 वर्षको 20% प्रति वर्ष ब्याज दरले हुने चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज बीचको फरक 482 हुन्छ भने मूलधन पत्ता लगाऊ, एउटा पार्ट हो। अर्को के दिएछ भने सोही समय र ब्याज दरमा, सोही समय र ब्याज दरमा हुने त्रैमासिक चक्रीय ब्याज पत्ता लगाऊ। पहिला हामीले यसको मूलधन निकालिदिने हो है। पहिला के निकालिदिने हो? मूलधन। अब यहाँ हेर त, दिएको के के हो भने मूलधन पी बराबर हामीलाई थाहा छैन कति हो, एक्स है। मूलधन पी बराबर कति हो? एक्स, किनभने निकाल्ने त्यही नै हो। अर्को यहाँ ब्याज दर आर बराबर कति दिएको छ? 20%। समय टी बराबर कति दिएको छ? 2 वर्ष दिएछ, यहाँ अलरेडी दिएको छ। र अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याज बीचको फरक चाहिँ 482 दिएको छ है। यति पार्ट्स चाहिँ, यति भाग यहाँ दिएको छ। हाम्रो प्रश्नको आधारमा हामीले निकाल्ने हो मूलधन पी। सबभन्दा पहिला we know that, हामीलाई जानकारी भएको के हो भन्दाखेरि सिआई बराबर, सिआई भनेको वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याजको सूत्र के हो भने पिएसआई, सिआई बराबर P in bracket 1 plus R बटे 100को पावर टी माइनस 1। यो सूत्र हो है, फर्मुला। पहिला फर्मुला यति मात्रै लेखिदियो भने एक नम्बर आउँछ। यसैमा फर्मुला मात्रै राइट गरिदियो भने एक नम्बर आयो। ठिक। अब पीको ठाउँमा यहाँबाट राख्ने एक्स, ब्रेकेट बन्द गर्ने, वान प्लस आरको ठाउँमा राख्ने 20%, 20 डिभाइड बाई 100, ब्रेकेट बन्द, पावर 2 माइनस 1। ठिक। अब हामीले के भयो भने यहाँ एक्स छ, ब्रेकेट बन्द गरिदियो, एक भइहाल्यो, प्लस अब 20लाई 100ले भाग गरिदियो। 20लाई के गर्ने? 100ले भाग गर्दाखेरि मलाई लाग्छ 0.2 आउँछ। अनि होल पावर टू भयो, माइनस वान। एक्स सबैलाई जोडिदियो। एकमा 0.2 जोड्दाखेरि 1.2को स्क्वायर माइनस वान भयो। यो एक्स भइहाल्यो। 1.2को होल स्क्वायर भनेको त्यसैलाई दुई पटक गुणन गर्ने भनेको। कसलाई? 1.2को होल स्क्वायर भनेको 1.2लाई टु टाइम्स, दुई पटक गुणन गर्ने। त दुई पटक गुणन गर्ने भनेको एक्स भइहाल्यो, 1.2 into 1.2 minus 1। ठिक। अब ब्रेकेट बन्द भयो, एक्स, यसको दुई पटक गुणन गर्दाखेरि 1.44 आउँछ, लास्टमा माइनस वान। त कति आयो? 0.44 अनि एक्स आइहाल्यो। यो सिआईको मान आयो। अब एचसिआईको मान निकाल्ने हो। एचसिआईको अर्धवार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज निकाल्दाखेरि एचसिआई बराबर पी इन ब्रेकेट 1 are भाग एक, एक्स भइहाल्यो, ब्रेकेट बन्द गरेर वान प्लस, अब 20लाई 200ले भाग गरिदियो। 20लाई 200ले भाग गर्छु भने 0.1 आउँछ। क्यालकुलेटरमा भाग गऱ्यो भने देखाइदिन्छ त्यसले। 20 डिभाइड बाई 200, 200 गऱ्यो भने 0.4 माइनस एक, एक्स भइहाल्यो। यसलाई यसमा जोड्ने भने 1.1को पावर 4 माइनस वान एक्स भइहाल्यो। 1.1को पावर 4 भनेको अर्थ त्यो 1.1लाई चार पटक गुणन गर्ने, 4 times, 1.1 into 1.1 into 1.1 into 1.1। हेर त, यो चार भनेको हुनाले मैले चार पटक यहाँ लेखेको छु है। एक, दुई, तिन, चार, माइनस वान एक्स भइहाल्यो। अब यो चारबाट 1.4लाई चार पटक गुणन गर्यो भन्दाखेरि क्यालकुलेटरमा 1.4641 आइहाल्छ, माइनस वान। यो घटाइदियो त 0.4641 x आइहाल्यो। यो एचसिआईको मान हो, अर्धवार्षिक चक्रीय ब्याजको मान हो। अब प्रश्नको आधारमा के गर्ने? HCI minus CI, HCI minus हाम्रो के छ भने एचसिआईको मान तिम्रो कति छ? अहिले भर्खर निकाल्यो 0.4641 x minus सिआईको मान कति छ? यहाँ भर्खर हामी निकालेछौँ यता 0.44 x।
बराबर 482 भइहाल्यो। यहाँ दिएको छ है 482, यहाँ दिएको छ है 482। अब यो सङ्ख्याबाट यसलाई प्रिन्सिपल, अब यसको सहाराले यसको आधा।